हेलो गाइस, welcome छ है, welcome छ हजुर सबैलाई मेरो च्यानलमा। आज म धेरै पछि फेरि एउटा भ्लग लिएर आएको छु होइन, नयाँ न्यू टलक्क परेको भ्लग लिएर धेरै पछि। अनि म चाहिँ आज दिदीकोतिर आएको थिएँ, सानोतिनो काम थियो, त्यही भएर अब चाहिँ हामी साला भेरो जान लागेको हो। काम सकिएर उता माथितिर जङ्गलतिर त्यतातिर ऐसेलु के के पाइन्छ अरे, त्यही भएर अब हामी चाहिँ हिँड्नु लागेको गाइस हो होइन। अब यो चप्पल लाएर हिँड्नु पर्ला छ हौ, अन्त बेला होइन, के ठिक छ हजुर। रेनकोट लगायौँ त, अब रेनकोट अब हल्का हल्का पानी परिरहेको छ, भिज्नु त भिज्दैन होला, त्यही पनि अब फेरि अब सब बाटोमा ठुलो पानी पऱ्यो भने हिँड्न लागेको है बाइकमा। यी रेनकोट सेनकोट जस्तो ज्याकेट पनि ओढियो, च्याट्ट ओढियो लगाइयो होइन। अब जानु लाग्यो हामी चाहिँ बाइकमा भुम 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 गर्दै। ए यो बाइक त होइन गरी उता अगाडि छ बाइक, यता अगाडि छ हो बाइक त हो गाई छ होइन। Sir, this is the bike. पानीले भिजाएको छ, पानीले भिजाएको छ बाइक साइक गाई छ होइन। या ठलक्क ठलक्क ठलक ठलक ठक ठक ठर थर दा दा। ओहो baby I between my arms. घर बनाएर यहाँ हिजो रहेछ। सरर सरर सारङ्गीको सिरेटो छुरी तौडो पल्ला छौ वादान मायाले परी हिँडेको एउटा मुटु एउटै गरेर। ओहो ओहो ओहो। हजुर मैले माथि चलाउनु भएन, कता कता माथि चलाउनु न, माथितिर अहिले सर एउटा भिडियो नै खिचिदिनु, मैले चलाएको फोनबाट। पानी पनि नपर्दैन भनेको अचेल पानी परेर झ्याउ गरेको छ। डान्स सिकाउँदाखेरि नि मैले भेडाहरूलाई पानी परेको परेको गर्छ होइन, बत्ती जाने हरि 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 के हरि हरि गरे गरे गर्छ। कच्ची पो बाटो छ क्या यता, कच्ची बाटो, कच्ची बाटो गाइस, कच्ची बाटो, कुखुरा पनि रहेछ यहाँनिर। हजुर हजुर, यता त जाडो हुन्छ, त्यहाँमाथि पानी पऱ्यो भने के आम्मा। उफ, पानी पर्न थालिहाल्यो, ठुलो पानी पर्न थालिहाल्यो, एकैछिन हिँडेको के थियो आम्मा है। ओके, हामी चाहिँ अब मुर्खु भन्ज्याङतिर जाँदै गाइस, मुर्खु भन्ज्याङतिर चट्ट जाने हो, त्यहाँनिर च्याट्ट काफल लसेल खाने हो। कतिकै पाउँछ कुन्नी, टन्नै पाउँछ अरे भन्दै हुनुहुन्छ होइन भेनाले। अनि हामी चाहिँ अब हिँड्नु लाग्यो, पानी परिरह, अलिअलि पानी परिरह, तर अब पानीले के छेक्थ्यो हामीलाई। ए हामी प्रिपेयर हुँदैछौँ यहाँनिर रेनकोट लगाएर। मैले त पहिल्यै ओढिसकेँ होइन, अन्त ओढिसकेँ मैले चाहिँ पहिल्यै। ए च्याट्ट ज्याकेट। ल अब चाहिँ हामी हिँड्दैछौँ, तपाईँहरूलाई म उहाँ गएर देखाउँछु है त गाइस। मुर्खु भन्ज्याङको बाटो, मुर्खु भन्ज्याङ चाहिँ यता के अरे बाइपास हुँदै त्यहाँबाट यता माथितिर आएर यता गोलढुङ्गा हुँदै होइन, गोलढुङ्गाबाट सिधै जानु पर्दो रहेछ। म चाहिँ असम्म गएको थिएन, अब यतापट्टि पर्छ भनेर थाहा पनि थिएन हौ मुर्खु भन्ज्याङ गएछ। अनि त्यहाँनिर यसो हेरेको मुर्खु भन्ज्याङ खै के खाजा घर पो देखियो बा, यतातिर हो कि क्या भनेर त हो रहेछ। हामी चाहिँ अहिले आएको छौँ है गाइस मुर्खु भन्ज्याङको यो माथि के हो ह्याप्पी हिल्स एडभेन्चरमा। अनि उतानिर ऊ भ्यू टावर पनि रहेछ, त्यहाँनिर अब एकछिन जाने हामी चाहिँ। अनि यहाँ मुनि चाहिँ छ अरे काफल र ऐसेलु अलिअलि झर्छ ऐसेलु सानो सानो, अब खाइन्छ टिपेर। खै कता कता त अलि मजाले पकाएको छैन क्या, पहेँलो पहेँलो छ त, हल्का हल्का रातो रातो गुलाबी गुलाबी हुनुपर्ने। अमिलो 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 गाइज, धेरै भएको थिएन नखाएको, आज खाइन्छ जस्तो हौ। खानु भएन, खाऊँ न भने। यो अलिकति ए किरा बसेको छ, किरा। खाइन्छ किरा बस्यो भने। हजुर यस्तो गोजीमा हाल्नु पर्छ अलिअलि, अलि मजाले सर रातो रातो भएको भने यो चाहिँ अलिकति खरे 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 भएको छ भन।
दामी छ,
दामी छ
मिठो छ
हो। ल खलखल लाग्छ खै।
पिस
ठिक ठिकै रहेछ है गाइज। ल ओ हामी पहिला पहिला यस्तो त्यो माथि के अरे माछामा जाँदाखेरि के भएन, माछामा जाँदाखेरि यस्तोतिर त्यो कोसीको ढाडतिर त टन्ने हुन्थ्यो नि, खान्थ्यो हामी यस्तोतिर।
खोला किनारा हुन्छ
खोला, हजुर खोला किनारामा कोसीको ढाडहरूतिर पाउँथ्यो क्या यस्तो गेम पेगेम खाने हामी चाहिँ।
लग्नु पऱ्यो होइन।
हजुर
के पहिला पहिला गाउँमा त पातमा बेच्छ, पातमा।
उयोमा हुन्छ क्या। ओहो अमिलो अमिलो त के हो, कान त मुटुडुङ गर्थ्यो यार कान त। गयो त सिँगै सिँगै आउँदैन भएन, के हो यस्तो। ओके त गाइस, हामी चाहिँ अब यहाँनिर आएर यसो डाँडाकाँडाको भ्यूहरू हेरेर ऊ त्यस्तो त्यस्तो हेरेर होइन, च्याट मिठो आहा यस्तो फ्रेस हावा प्लस फ्रेस ऐसेलु अनि अलिअलि उस के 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 खाएर हामी चाहिँ अब हिँड्नु लाग्यो गाइस। अब मेरो हातमा चाहिँ यस्तो कुरो छ यी होइन, हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ हामी घर लाँदैछौँ। सो अब हामी हिँड्नु लाग्यो बाइकमा ऱ्याङ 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 पारेर घुमियो। कहिलेकाहीँ फ्रेस हुनुपर्छ, तपाईँहरू पनि घुम्नु होला जङ्गलतिर, डाँडा काँडा वरिपरि घुम्नु होला, मजाले मिठो हावा खानु होला, यसो एक्सर्साइज गर्नु होला ज्यानको होइन है त गाइस। ल अब चाहिँ हामी कलकोट जान लाग्छौँ, हिँड्नु लाग्यो है त हामी चाहिँ। अनि म चाहिँ यसपछि आइहालेँ, क्लास लिनु थियो मेरो चाहिँ, दिदीकोमा बसेँ अलिअलि। अनि भेना र म गएँ माथि ऐसेलु खान गएँ। जे होस् जङ्गलतिर जाँदाखेरि रमाइलो भयो, एकदमै फ्रेस फ्रेस हावा आयो। अनि हजुरहरू पनि कोही डान्स गर्न इच्छुक हुनुहुन्छ भने आउनुहोला है। मेरो डान्स स्टुडियो चाहिँ थानकोटमा रहेको छ, आउनुहुन्छ भने सम्पर्क गर्नुहोला। मेरो यो टिकटकको बायोमा छ नम्बरहरू चाहिँ। ओके गाइस, म चाहिँ अहिले यहाँनिर क्लासमा आएर क्लास लिएर बसिरहेको छु होइन। अब रात पनि परिसक्यो, अब घर जाने बेला पनि भयो। उता गएर आज यो रमाइलो भयो मलाई पनि। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हेर्नु होला है त। हेरेर like, comment, share and subscribe गरिदिनु होला। धन्यवाद, बाई बाई।